काठमाडौँ उपत्यकामा बढ्दै गएको शहरीकरण, घनाबस्ती, बढ्दो जनसंख्या र अत्याधिक मात्रामा सवारी साधनको चाप लगायतले उपत्यकाको जनजीवन क्रमशः जटिल बन्दै गएको छ। मानिसको स्वतन्त्रतापूर्वक हिँडडुल गर्न पाउने, मनोरञ्जन गर्न पाउने मौलिक अधिकार हुन्। यी अधिकार र उपत्यकावासीको आवश्यकतालाई मध्यनजर गर्दै संयुक्त राष्ट्रसंघ पार्क विकास समितिको स्थापना भएको हो। तात्कालीन आवास तथा भौतिक योजना मन्त्रालयले पार्क कुन स्थानमा बनाउँदा उपयुक्त हुन्छ भनी उपत्यकाका विभिन्न स्थानहरूको छनौट गरी तिनको मूल्याङ्कन समेत गरेको छ। शिवपुरीको कोखबाट निक्लिएर आराध्य देव पशुपतिनाथको किनार भई बहने बागमतीको आंशिक खण्डलाई प्राकृतिक लयमा फर्काउन यस परियोजनाको सुरुवात गरिएको हो। बागमती तटलाई रमणीय र मोहक बनाउन मुख्य रूपमा थापाथलीको किनारा खण्डलाई योजना अनुसार अगाडि बढाउन त्यहाँ बसोबास गरिरहेका अव्यवस्थित बस्तीलाई समुचित रूपमा स्थानान्तरण गर्नु र बढ्दो फोहोर मैलालाई वैज्ञानिक ढंगले प्रबन्ध गराउनु यसका चुनौतीका रूपमा अघि आएका कुरा हुन्। नेपाल सरकारको सक्रिय निर्देशन र कार्य एकरूपताका कारण अब चाँडै पार्कले मूर्त रूप पाउने भएको छ। पटक पटकको अनावश्यक अवरोध र आवश्यक रकम अभावमा कसरी पार्कले काम अगाडि बढाइरहेको छ त? माननीय वातावरण मन्त्री।
मेन समस्या त यस्तै हो, त्यहाँको जुन पार्कको जग्गा हो, त्यो पार्कको जग्गामा अरू आएर बसिदिने, सुकुम्बासी मात्र होइन, त्यहाँ अरू अरू ठाउँमा त्यहाँका चाहिँ कति क्लबहरू, कहीँ के के, मतलब ड्राइभिङ जस्ता, कहीँ खेतीपाती नै गरिरहेका छन्। अब त्यो नै एउटा ठुलो चुनौती हो। अब अर्को चुनौती भनेको त्यसमा अलि बढी छिटो काम गर्नलाई बजेटको चाहिने समस्याहरू छन्। तर बजेट समस्या भनेको चिज जति उपलब्ध छ त्यसले अगाडि बढ्दै जाने हो, किन पार्कको निर्माण भनेको अलिअलि प्रगति गर्दै जाने हो, होइन? जहाँ बनिसकेको छ त्यो चाहिँ धेरै मानिसहरूलाई सन्तोषको विषय पनि छ। बिहानतिर गयो भने त्यहाँ मानिसहरूले मर्निङ वाक आइरहेको हो, होइन, त्यो ठाउँको लागि त्यो पार्कको उपभोग गरिरहेको हेर्दाखेरि त्यो पार्कको औचित्य पनि स्वाभाविकले सिद्ध हुन्छ। अब मुख्यतया अब यसको जुन समस्या भनेको जग्गा खाली नगराउने नै हो कि त्यहाँ अनेक किसिमको सुकुम्बासी भयो र अरू अरू पनि, होइन, विभिन्न कारणले चाहिँ त्यो जग्गाहरूमा अरू अरू प्रयोग गर्न आउने, ती नै सबभन्दा ठुलो अवरोधको विषय हो। अरू
विकासको दौरानमा आउने चुनौतीहरूलाई स्वाभाविक ठानेर पार्क विकास समितिले आफ्नो काम अगाडि बढाइरहेको छ। स्थानीय स्तरमा पार्कको महत्वबारे विभिन्न सूचनामूलक कार्यक्रमहरूको सञ्चालनसँगै उनीहरूलाई उत्तरदायित्व वहन गराउनेतर्फ ध्यान दिइएको छ। फेरि माननीय वातावरण मन्त्री।
मुख्य चुनौती भनेको त्यो ठाउँ खाली नहुनु नै हो। अन्य अन्य कारणले चाहिँ ती ठाउँहरूमा चाहिँ नि अकुपाई हुनु नै हो। त्यो अकुपाई एकचोटि सकिसकेपछि त त्यो पार्कलाई चाहिँ नि सुरक्षित गर्ने, जस्तो फेन्सिङहरू गर्ने र केही भौतिक पूर्वाधारहरू तयार गर्ने र अनि हरियाली बढाउने, फुल बिरुवा, रुख बिरुवाहरू हुर्काउने नै हो। त्यो कुनै ठुलो समस्या होइन। त्यो भनेको 2-3 वर्षभित्र करिब करिब कम्प्लिट सेपमा आउँछ। तर मुख्यतया चाहिँ यो पार्कको जग्गामा जुन अन्य समुदायहरू अथवा अन्य कारणले त्यो पार्कको जग्गा नछोडिदिने, त्यो नै सबैभन्दा ठुलो चुनौती हो। जहाँसम्म लाग्छ त्यो पार्क एउटा बनाउन त्यति ठुलो क्षेत्रफल नभएको हुनाले बजेटको पनि त्यति ठुलो समस्या होइन कि एकचोटि ल निर्णय गरेर अगाडि जाने, सबै पूर्वाधार तयार भएपछि, आधार तयार भएपछि जहाँसम्म लाग्छ सरकारले पनि सहयोग गर्छ र अरू निकायहरूसँग पनि हामीले आर्थिक सहयोगहरू माग्न सक्छौँ, हैन? त्यसकारण यो खासै भयो भने 2-3 वर्षमा त्यो एक प्रकारको राम्रो सुन्दर पार्क चाहिँ बन्छ। हजुर, 2-3 वर्ष लाग्छ। किनभने त्यो कुनै पनि काम भनेको अब त्यो हतार गर्दाखेरि पनि त्यो एउटा नियमित बिस्तारै चाहिँ त्यसको आधारहरू तयार गर्दै जानु पर्यो, हैन? फेन्सिङ गर्नु पर्यो, सबभन्दा ठुलो कुरा त। फेन्सिङ भइसकेपछि त्यहाँभित्र अब अलिकति ल्यान्डस्केपिङ गर्ने कुराहरू होला, त्यसपछि अब रुखहरू रोप्ने, हैन, बिरुवाहरू रोप्ने, त्यसपछि त्यहाँभित्र अलिक पार्क जस्तो गर्नलाई मानिसहरूले त्यहाँ आउनेहरूलाई यसो फुटपाथहरू बनाउनु पर्ने होला। त्यो भनेको त्यति ठुलो प्राविधिक समस्या होइन, त्यो बडो सहज ढङ्गले काम गर्न सकिन्छ।
पार्क विकास समितिले पार्क निर्माणका लागि विभिन्न स्रोतहरूको परिचालन गर्दछ। सरकारी अनुदान, निजी क्षेत्रको सहयोग र संयुक्त राष्ट्र संघीय निकाय लगायतका अन्तर्राष्ट्रिय प्रतिष्ठानबाट प्राप्त हुने सहयोग नै समितिको मुख्य स्रोत हुन्। संयुक्त राष्ट्र संघ पार्क विकास समितिका कार्यकारी निर्देशक कृष्णदेव यादव।
सबभन्दा पहिले संयुक्त राष्ट्र संघ पार्क विकास समितिको स्थापना 2052 सालमा भएको हो र त्यसैको युएनको स्थापनाको 50औं वर्षको उपलक्ष्यमा यसको स्थापना भएको हो। सबभन्दा पहिले भन्न जरुरी जस्तो लाग्छ मलाई। अनि यसको स्थापनाको मूल उद्देश्य के हो भने युएनको सदस्य राष्ट्रहरूले 50औं वर्षको उपलक्ष्य, स्थापनाको 50औं वर्षको उपलक्ष्यमा केही न केही कार्यक्रम गर्ने एउटा सोच थियो। त्यो बेलामा नेपाल पनि संयुक्त राष्ट्र सङ्घको सदस्य हो र त्यसैको स्थापना उपलक्ष्यमा यहाँ काठमाडौँभित्र काठमाडौँ उपत्यकावासीको लागि एउटा हरियाली पार्कको लागि युएनको नाममा दिएर युएन पार्कको स्थापना 2052 सालमा गरेको हो। र यसको गुरु योजना जहाँसम्म कुरा छ 2053 सालमा बनेको हो र गुरु योजनामा विभिन्न किसिमको कम्पोनेन्टहरू यसमा राखेको छ। जस्तै ज्वागलमा हाम्रो वाकवे, कम्पाउन्ड वालहरू बनेको, अनि तपाईँको युएन पिल्लर प्रसुति गृह पछाडि बनेको, मिनी नेपाल जस्तै दलित हाउस, थारू हाउस, विभिन्न किसिमको हाउस त्यहाँ गुसिङ्गलमा बन्ने योजना छ। त्यस्तै धेरै कम्पोनेन्ट राखेर यसको गुरु योजना बनाएछ। अनि अघि सोधे जस्तै यसको निजामती कर्मचारी, सैनिक, आर्मीको दिवंगत भएकोलाई युएन पिल्लरको पनि स्थापना त्यसमा गर्ने सोच राखेको छ।
बन्दै गरेको यस पार्कले नगरवासीहरूको आवश्यकता र आकांक्षालाई आत्मसात गरेको हुँदा अन्तर्राष्ट्रिय सहयोगको परिचालन पनि महत्वको हुनेछ। नेपालमा पछिल्लो समयमा देखा परेको राजनैतिक अस्थिरताका कारण जुनसुकै काममा पनि भोग्नुपर्ने झन्झटले गर्दा कुनै पनि परियोजना समयमै पूरा हुन सकेको अवस्था छैन। त्यही समस्याबाट युएन पार्क पनि अछुतो भने रहन सकेको छैन।
यसको चुनौतीहरू हेर्नुहोस्, बहुत महत्त्वपूर्ण कुरा सोध्नु भएछ। यो 2052-53 सालमा स्थापना भएको जुन उद्देश्य थियो, 5 वर्षलाई म्यान्डेट थियो। वास्तवमा 5 वर्षभित्रमा यो पार्क बनिहाल्नु पर्ने, तर अहिले 15 वर्ष भइसक्यो, बनेको छैन। त केही न केही चुनौती त छ। चुनौती के के छ त भन्दाखेरि थप बजेट नआउने, न्यून बजेट आउने, P2मा यो योजना हुने, 5 वर्षलाई म्यान्डेट दिने, तर 15 वर्ष भइसकेपछि बजेट पनि अब समस्या हो। अर्कोमा जग्गा अतिक्रमण समस्या, भएको बजेटको सदुपयोग हुन नदिने र अतिक्रमण गरे गरे गर्ने, खाली जग्गा काठमाडौँवासीले हेर्नै नहुने जस्तो भइसकेको छ। विभिन्न बहानामा जग्गा माग्ने, कहिले क्रियापुत्री, कहिले ब्याडमिन्टन खेल्ने चोर, विभिन्न विभिन्न कथित सुकुम्बासीको नाममा, केही चौवासीको नाममा, केही हुकुमबासीको नाममा जग्गा अतिक्रमण गरेर हामीले गुरु योजनाको लागि चुनौतीपूर्ण रहेको महसुस गरेको छु मैले।
समितिले पार्क विकासको लागि एक गुरु योजना तयार पारेको छ। यस योजनामा धेरैवटा कार्यक्रमहरू समावेश गरिएका छन्।
यो बहुत महत्त्वपूर्ण कुरा हो। मैले 3 वर्षको कार्ययोजना पेश गरेको छु। मन्त्रालयमा पनि, राष्ट्रिय योजनामा पनि यो कुरा मैले भने हुँ। 3 वर्षभित्र पार्क बनाएर काठमाडौँ उपत्यकावासीलाई एउटा हरियाली पार्क, एउटा नमुनाको रूपमा पार्क दिन्छु र यो अन्तर्राष्ट्रिय जगतसँग जोडेकोले यो महत्त्वपूर्ण कुरा हो। काठमाडौँवासीले महत्त्व यसको महसुस गर्नुहुन्छ। हजारौँ मान्छे दिनहुँ दिन morning walk, evening walk, day walk, विभिन्न किसिमको व्यक्तित्वहरू, वैज्ञानिक, वृद्ध, महिला, बालबालिका, युवकहरू हाम्रो ओहोर दोहोर ज्वागलमा गरिराखेको छ। ज्वागलले पार्कको स्वरूपमा म ल्याइसकेको छु। अरू पार्कलाई अब 2-3 वर्षभित्रमा गरेर नेपाल सरकारलाई सुम्पने योजना छ हाम्रो।
समितिले दैनिक कार्य सञ्चालनका लागि नेपाल सरकारद्वारा स्वीकृत कर्मचारी प्रशासन नियमावली 2053 को व्यवस्था गरेको छ। समिति एक स्वायत्त संस्थाको रूपमा रहेको छ र यसले कानूनी, प्रशासकीय एवं स्रोत परिचालन सम्बन्धी अधिकार पाएको छ।
गोष्ठी, सेमिनार, विवाह, व्रतबन्ध साथै अन्य शुभ कार्यको लागि हामीलाई सम्झनुहोस्। यथेष्ट पार्किङको व्यवस्था सहित परेली क्याटरिङ, पवित्र वर्कसप, बालुवाटार। फोन 9851038030।
नेपाल डेरिभेटिभ एक्सचेन्ज लिमिटेड एन्डेक्सले गत साता नेपालका ग्रामीण क्षेत्रमा रहेका सामुदायिक विद्यालयहरूमध्ये तीनवटा विद्यालयहरू छनौट गरी प्रत्येक विद्यालयलाई दुई दुई थान कम्प्युटर हस्तान्तरण गर्यो। एन्डेक्सले उक्त कार्यक्रम आफ्नो मिसन टु एजुकेसन प्रोजेक्ट अन्तर्गत हस्तान्तरण गरेको थियो। नेपालमा स्थापना भएका कर्पोरेट बिजनेसले ग्रामीण क्षेत्रबाट स्रोत सङ्कलन गरी रोजगार सिर्जना गर्दै आफ्नो व्यापार व्यवसाय प्रवर्धन गरेका छन्। तर ग्रामीण क्षेत्रका बासिन्दाले कर्पोरेट बिजनेसबाट प्रत्यक्ष रूपमा फाइदा पाउन सकेका छैनन्। कर्पोरेट बिजनेसबाट ग्रामीण क्षेत्रमा बसेका नागरिकहरूले पनि फाइदा पाउनुपर्छ भन्ने मान्यताका साथ एन्डेक्सले मिसन टु एजुकेसन प्रोजेक्ट सुरु गरेको हो। मिसन एजुकेसनको बारेमा विनोद ढकाल अगाडि भन्नुहुन्छ।
थुप्रै नेपालमा स्थापना भएका साना ठुला कर्पोरेटहरूले सोसाइटीबाट, यहाँको इकोनोमीबाट रिसोर्सेस कलेक्सन गरेर आफ्नो अर्गनाइजेसनहरूलाई अगाडि बढाउँदै रोजगारी सिर्जना गर्दै आफ्नो व्यवसाय प्रवर्धन गरिरहेको त छ, तर where is the giving back to the society factor, अथवा जुन समाजबाट रिसोर्सेस सङ्कलन गऱ्यौँ त्यो समाजमै हामीले रिसोर्सेस फर्काउनका लागि चाहिँ के कस्तो प्रयास गरेका छौँ, त्यसमा हामीले हेर्दाखेरि चाहिँ केही भएका तर गर्नुपर्ने धेरै कामहरू देख्यौँ। हामी एउटा मध्यम खालको अर्गनाइजेसन भए तापनि यसमा चाहिँ हामीले एउटा सानै भए पनि प्रयास सुरु गर्नुपर्छ। It's the way of giving back to the society भनेर हामीले एउटा प्रत्येक वर्ष नेपालका विद्यालयहरू र त्यहाँका विद्यार्थीहरूलाई केही हदसम्म एउटा सहयोग पुर्याउने हिसाबले यो शैक्षिक कार्यक्रमहरू सुरु गर्न लागेका छौँ। त्यसलाई चाहिँ हामीले एन्डेक्स मिसन स्कुल प्रोजेक्ट भनेर नाम दिएका छौँ र यो 2012 बाट चाहिँ सुरु हुन्छ। यसको पहिलो कदम स्वरूप हामीले आज चाहिँ तीनवटा विद्यालयहरूलाई, सामुदायिक विद्यालयहरूलाई दुई दुई थानका दरले चाहिँ कम्प्युटर प्रदान गर्ने सौभाग्य प्राप्त गरेका छौँ।
उक्त कार्यक्रममा कम्प्युटर प्राप्त गर्ने विद्यालयका प्रतिनिधिहरूले आफ्नो संस्थाको बारेमा भनाइहरू राख्नुभएको थियो। विद्यालय सञ्चालन प्रक्रियाको बारेमा माया एकाडेमी तनहुँका डिरेक्टर प्रकाश केसी अगाडि भन्नुहुन्छ।
हामीहरूले आजसम्म 1 वर्ष 3 महिना भयो स्कुल चलाउन खोजेको। मोडल हाम्रोमा चाहिँ पैसा नलिकन क्वालिटी एजुकेसन प्रोभाइड गर्ने सिस्टम छ। त्यसमा हामीले 3टा स्कुलमा गरेका छौँ। बच्चाहरू दमौली, स्याङ्जा र सगरमाथा। दमौलीमा हामीहरूले क्लास 2सम्म राखेका छौँ, त्यसमा 46 जना बच्चाहरू छन्। हामीहरूकोमा प्यारेन्ट भलन्टियर्सहरूले महिनामा 2 दिन श्रम दिनुहुन्छ। त्यसमा त्यो पर्टिकुलर टाइममा जे यो काम चाहिन्छ हामीहरूलाई त्यो गर्नुहुन्छ। अनि अहिलेसम्म 80 जना लेबर भलन्टियर्स छ हामीहरूसँग। तर उनीहरूलाई चाहिँ यो के गर्न खोजिरहेको छ भने एउटा सेल्फ सस्टेनिङ इन्भाइरोमेन्ट क्रिएट गरेर उनीहरूलाई एउटा जब अपर्च्युनिटिज पनि क्रिएट गर्न खोजिरहेको छौँ। यो बच्चाहरूलाई एजुकेसन मात्रै प्रोभाइड गरेर होइन, अब उनीहरूलाई एजुकेसन प्रोभाइड गरेर उनीहरू ठुलो भयो, विदेश गयो भने त हामीले यहाँ गएर गाउँमा बसेर गरेर केही मतलबै भएन नि। उनीहरूले त्यो एजुकेसन काठमाडौँमा युज गर्न सक्यो भने त्यसबाट मजा आउँछ हामीले गरेको। किनभने अब म यहाँ गएर गाउँमा बसेर काम गर्नुभन्दा त म कुनै पनि एउटा कोअपरेसनमा गएर काम गरेँ भने मैले धेरै पैसा कमाउँछु।
विद्यालय स्थापनाको उद्देश्य र स्थापना गर्दा आफूले गरेका प्रयासहरूको अनुभव सुनाउँदै ओम आदर्श विद्यालय बर्दियाका प्रिन्सिपल दिपेन्द्र बुढा अगाडि भन्नुहुन्छ।
आज सबभन्दा 6 वर्ष पहिला गाउँमा सम्पन्न परिवारका विद्यार्थीहरू राम्रो सहर बजारमा स्कुलमा पढ्न पाए। गाउँका झुपडीमा जो गरिब बस्ती छन्, सुकुम्बासी, दलित अनि मुक्त कमाएका बच्चाहरू सरकारी स्कुलसम्म पुग्न नसक्ने भए। तिनी विद्यार्थीहरू कहिले पाउने राम्रो शिक्षा, तिनीलाई राम्रो शिक्षा दिनुपर्छ है भन्ने हाम्रो युवाहरूमा एउटा कुरा उठ्यो। त्यस कुरैको सल्लाहमा हामीहरूले 40 जना युवाहरूले एउटा पब्लिक ट्रस्टको नामबाट अनि ओम आदर्श विद्यालयको अवधारणा ल्यायौँ। त्यसमा पब्लिक ट्रस्ट व्यक्ति व्यक्ति मिलेर सायद बनेको पहिलो होला सायद नेपालमा, किनकि अहिलेसम्म मठ मन्दिर आश्रमको नामबाट ट्रस्ट हुन्थ्यो भने हामी चाहिँ व्यक्ति मिलेर 40 जना व्यक्तिहरूले प्रत्येक वर्ष 1-1 हजार रुपियाँ स्कुललाई डोनेट गर्ने, त्यो बाबत हामीले चाहिँ कुनै पनि प्रतिफल नलिने, त्यो चाहिँ प्रत्येक वर्ष स्कुल रहन्जेल र आफू बाँचुन्जेल संस्थालाई दिने भन्ने हामीले सुरुमै त्यो गऱ्यौँ, अहिलेसम्म दिइरहेका पनि छौँ।
कुनै पनि गोष्ठी, सेमिनार, विवाह, व्रतबन्ध साथै अन्य शुभ कार्यको लागि हामीलाई सम्झनुहोस्। यथेष्ट पार्किङको व्यवस्था सहित परेली क्याटरिङ, पवित्र वर्कसप, बालुवाटार। फोन 9851038030।
त्यसै गरी ग्राम विकास प्राविका प्रतिनिधि मुक्तिराम गेवाली।
यो विद्यालय 2013 सालमा स्थापना भएको हो। यो एउटा गभर्मेन्ट विद्यालय हो। यो विद्यालयमा हामीले एउटा विद्यालय सुधार समिति गठन गरेका छौँ। हाम्रो यसको चाहिँ प्रमुख मोटो भनेको अथवा उद्देश्य भनेको के हो भने नेपाल गभर्मेन्टले जुन चाहिँ शिक्षामा धेरै लगानी गरेको छ, गभर्मेन्टले चाहिँ के भन्छ भने फ्री एजुकेसन भनेर फोकस गरिरहेको छ। तर गभर्मेन्टले never said that quality and free education कहिले पनि भनेको छैन उसले। उसले फ्री एजुकेसनको नाममा स्कुल चाहिँ स्थापना गरिदिन्छ, टिचरहरूको नियुक्ति गरिदिन्छ, त्यसपछि एउटा चाहिँ मेकानिजम चाहिँ त्यो व्यवस्थापन समितिको गठन गरिदिन्छ र छोडिदिन्छ। अनि उसले चाहिँ समय सापेक्ष अनुसारको क्वालिटी एजुकेसन कहीँ पनि भन्दैन। नेपालको अन्तरिम संविधानमा पनि के भन्छ भने निःशुल्क शिक्षा चाहिँ प्रदान गरिनेछ भनेर भनेको छ, लेखेको छ, तर निःशुल्क क्वालिटी शिक्षा भनेर चाहिँ कहीँ पनि भनेको छैन। अब यसको लागि चाहिँ हामी चाहिँ गभर्मेन्टलाई चाहिँ धकधकाउन त सक्दैनौँ, किनभने हाम्रो त्यहाँसम्म एप्रोच छैन, हामी सानो समूहमा छौँ। अनि हामीले चाहिँ के गर्न सक्छौँ भने त्यहाँको भन्ने चाहिँ हाम्रो एउटा छलफलको विषय बन्यो। हाम्रो त्यहाँ त्यो स्कुलमा पढेका पूर्व विद्यार्थीहरू भेला भएर एउटा छलफल गऱ्यौँ। ए अब यो स्कुलमा चाहिँ हामी क्वालिटी एजुकेसन दिनु छ, फ्री चाहिँ गभर्मेन्टले गराइदियो, क्वालिटी हामी कसरी दिने? त त्यसमा छलफल गऱ्यौँ। अनि हामीले चाहिँ के सोच्यौँ भने गभर्मेन्ट स्कुलसँग सहकार्य गरेर हामीले चाहिँ अहिलेको यो चाहिँ काठमाडौँ अथवा मेजर सिटीमा पढाइ हुने बोर्डिङ अथवा क्वालिटी एजुकेसन भनेर भनिएका पाठ्यपुस्तकलाई पनि गाउँको एउटा स्कुलमा त्यसलाई सिलेबसलाई चाहिँ हामीले प्रिस्क्राइब गरेर पढाउन सकिन्छ भन्ने कन्सेप्टबाट हामी उत्प्रेरित भएर त्यो स्कुलमा चाहिँ एउटा विद्यालय सुधार समिति गठन गरियो। र अहिले हामी त्यही समिति मार्फत त्यहाँ चाहिँ नर्सरी र केजीको क्लासहरू हामी सञ्चालन गरिरहेका छौँ।
उक्त कार्यक्रममा नेपालको शैक्षिक पद्धति र युवाहरूको भूमिकाको बारेमा समेत चर्चा गरिएको थियो। नेपालको शैक्षिक पाठ्यक्रमको टिप्पणी गर्दै दीपक सरकार अगाडि बढ्नुहुन्छ।
अहिले हाम्रो शिक्षा पाठ्यक्रम भनौँ कस्तो छ भने चौबाटोमा ल्याएर ख्याल दिँदैछ कि सर्टिफिकेटमा ल्याएर। अस्ति मात्र हेरौँ यो एसएलसीको रिजल्ट, बहुमत विद्यार्थीहरू चाहिँ फेल भयो। कसरी फेल भइरहेछ हेरौँ। एउटा राम्रो नेपाली लेख्न सक्ने विद्यार्थी अङ्ग्रेजीमा फेल भएर फेल भएको छ। एउटा राम्रो अङ्ग्रेजी लेख्ने विद्यार्थी नेपालीमा लेख्न नसकेर फेल भएको छ। एउटा गणितमा राम्रो ट्यालेन्ट विद्यार्थी अङ्ग्रेजीमा फेल भएर सिद्धिएको छ। उनीहरूको एउटा पर्सनल ट्यालेन्टलाई, प्रतिभालाई चाहिँ त्यो शिक्षाले रिकगनाइज गर्न सकेन। एउटा उदाहरण मात्र, यसमा धेरै डिबेट हुन सक्ला। अब हामी यसरी एउटा अँध्यारो पक्ष यतातिर छ भने यहाँ जस्ता साथीभाइहरू लागिरहनु भएको छ, त्यो एउटा उज्यालो पक्ष पनि छ। त्यसकारण आशावादी चाहिँ हौँ र यस्तै प्लेटफर्महरूलाई अझ एउटा मुभमेन्टको रूपमा बढाउँ, सकेको ठाउँबाट सकेको गरौँ।
युवा अवस्थामा सामाजिक परिवर्तनको लागि आफूले गरेको प्रयासको अनुभव सुनाउँदै पुनः दीपक सरकार।
18 वर्ष पहिले बनेपा, मेरो घर चाहिँ बनेपा है, सरी मैले अहिले परिचय दिनु बिर्सेँ, म बनेपा। हामीले बनेपामा एउटा सानो स्पेसल विशेष एजुकेसन बारे देशमा पहिलो पाइला चाल्दाखेरि हामीले साथीभाइ 5जना साथीभाइहरूले चिया नखाने कुनै पनि सहयोग कसैको हामीले सुरुमा लिएनौँ। 10 वर्षपछि संसारै उयो नर्वेदेखि मान्छेहरू आए, हामी के पनि गरेनौँ। हामीले के भन्यौँ भने सबै हामी त सबै अब मेन्टली कति कति प्रतिशतले उता छौँ, रिटायर उता छौँ भने सुस्त छौँ, कोही माइलमा होला कोही हाईमा होला है। त्यतिखेर हामीले के भन्यौँ भने कमसेकम घरमा बोझ बनिरहेको परिवारहरूलाई ल्याउनुको लागि हामीले 10 वर्ष सङ्घर्ष गऱ्यौँ। यसमा यिनीहरूलाई विशेष शिक्षा मार्फत कम्तीमा पनि पसल गएर आफूलाई आवश्यकता परेको चिज किन्न सकोस्, त्यो खालको शिक्षा दिउँ भनेर हामीले लाग्यौँ। अहिले करिब करिब हामीसँग त्यो 4जना ल्याउन गाह्रो भए पनि अहिले चाहिँ 200 जनाभन्दा बढी विद्यार्थीहरू।
युवाहरूको जोस र जागरको सराहना गर्दै सिद्धार्थ कोइराला अगाडि बढ्नुहुन्छ।
देश एकजना मान्छेले बन्दैन, सबै घर घरले एउटा एउटा एक एक घरले बन्छ। तपाईँहरूले आफ्नो प्रयास गरिरहनु भएको छ। In that I am very very thankful, I am very very grateful to have met you. है, प्लिज आफ्नो प्रयासमा लागिरहनुहोस्। प्यासन न अरूहरूले मार्लान् तपाईँहरूको प्यासन, तर त्यो प्यासनलाई चाहिँ जागृत राखिराख्नुहोस् आफूभित्र।
वर्तमान समयका युवाहरूको सोच केवल आफू र आफ्नो पारिवारिक घेरामा सीमित हुँदै सहर र विदेश केन्द्रित भएकोमा असन्तुष्ट व्यक्त गर्दै माया एकाडेमीका शिक्षक महेश पौडेल अगाडि बढ्नुहुन्छ।
हामी राम्रो स्टेबल हुनुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, पैसा धेरै कमाउनुपर्छ, सोसाइटीलाई यस्तो सानो सानो कुरो छ क्या हाम्रो सोचाइ। फोडिदिउँ क्या यो है, यो देश देशमा फोडिदिउँ यो साँगुरो यो पनको होइन। गाउँ जाउँ होइन, आफ्नो देश चिनौँ, आफूलाई चिनौँ कि म भन्छ आफूलाई चिनौँ। मलाई गाउँ जाने, गाउँमा गएर बस्न मन लाग्यो, म गएँ। स्कुल इस्टाब्लिस गऱ्यौँ हामीले सँगै साथीहरू मिलेर। सेल्फ सस्टेनेबिलिटीको लागि एउटा जग्गा किन्यौँ, धान उमार्यौँ आफै, खेतमा आफै गएर काम गऱ्यौँ। खेतमा चाहिँ गङ्गटाहरूले होइन यत्रो ठुल्ठुलो दुला बनाउँथ्यो क्या, अनि एकदम गाह्रो थियो काम। 1.5 घन्टा हिँडेर जानु पर्थ्यो खेतमा, 1.5 घन्टा हिँडेर आउनु पर्थ्यो। फेरि नजानेको मान्छेलाई धेरै गाह्रो। तर मैले सिकेँ, धेरै कुरा सिकेँ, आफैलाई चिनेँ होइन, धान कसरी फल्दो रहेछ चिनेँ। मैले धान फलाएपछि मैले कहिले भात फालिनँ होइन। अब अनि गङ्गटाले चाहिँ यत्रो यत्रो दुलो पार्थ्यो, माथिबाट खेतमा यति धेरै पानी आउँथ्यो, मुनि चाहिँ यति थोरै पानी आउँथ्यो होइन। सबै चाहिँ दुला खन्दै टिप्दै खन्दै टिप्दै गर्थ्यो। अनि सुतिरहेको बेला बिहान चाहिँ एकदम हामीले त्यो सेल्फ सस्टेनेबिलिटी राम्रो होस् भनेर सुँगुरहरू पालेका छौँ क्या, बुङ्गुर पालेका छौँ। अब त्यहाँको वेस्टहरू चाहिँ सबै बुङ्गुरलाई हुन्छ, बुङ्गुर चाहिँ बेचेर अनि त्यसपछि त्यसबाट केही पैसा आएर हामीले त्यसलाई स्कुलको फन्डमा हालेर अनि स्कुल राम्रो बनाउन ट्राई गरिरहेका छौँ।